नमस्ते एभ्रिवान गाइस, नमस्ते सबैजनालाई। पक्कै पनि फेरि तपाईँहरू माझमा नयाँ नौलो भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि सन्चै आराम हुनुहुन्छ होला है। कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो, पक्कै पनि लाइक कमेन्ट सेयर चाहिँ गर्नु नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने, प्रकाश मगर भ्लगमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यस च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँहरू माझमा आउने गर्छ। सब्सक्राइब गरेर बेल आइकनलाई टक्क पारेर दबाइदिनु भयो भने नोटिफिकेसन तपाईँसँग आउनेछ नयाँ भिडियो राखिसकेपछि। र त्यो कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबै आरामै हुनुहुन्छ होला है। पक्कै पनि तपाईँहरूको माया र ममताले गर्दाखेरि फेरि पनि तपाईँहरू माझमा एउटा भिडियो लिएर उपस्थित भएको छु। र त्यो आज चाहिँ फेरि पनि हेर्नु न गाइज, सलादहरू हरियो परियो फलफुलहरू लिएर तपाईँहरू माझमा उपस्थित भएको छु। खानुपर्छ गाइज है। धेरै समयबिच मैले तपाईँहरू माझमा यस्तो भिडियो ल्याएको थिइनँ, किनकि आफ्नो कामकाजी व्यस्तताले गर्दाखेरि म तपाईँहरू माझमा यस्तो भिडियो लिएर ल्याएको थिइनँ। आज पनि तपाईँहरू माझमा ल्याएको छु है। तपाईँहरू धेरैजनाले भन्नुभएको थियो कमेन्टमा, फेसबुकतिर युट्युबतिर कमेन्टमा भन्नुभएको थियो नि है। तपाईँहरूको माया र ममताले गर्दाखेरि म पक्कै पनि आज चाहिँ हेर्नु न गाइस करेला, अनि त्यसपछि हेर्नुहोस् न, यो चाहिँ हाम्रो गाउँहरूको अर्ग्यानिक भाषामा बरी भनेर गरी भनिन्छ है, बरी भनेर चिनिन्छ भने काँक्राहरू, अनि यो चाहिँ खुर्सानी तपाईँहरू देखाउने छु, गाजरहरू है, चुकुम्बरहरू, खानेकुरा गरेर धेरै छन्, तर यस्ता चाहिँ खानु होला तपाईँहरूले। बजार मार्केटमा छ त आफ्नै घरमा कलैसाबारीमा लगाउनु होला, लगाउनुहुन्छ भने होइन, त्यो खाने गर्नु होला। यदि तपाईँको घरमा अलिकति छैन, हुन्छ नि त, सबैको हुन्छ भन्ने पनि छैन, बजार मार्केटमा हुन्छन्, बजार मार्केटमा गएर तपाईँहरूले यस्तै लिएर बजार मार्केटबाट लिएर मजाले सफा पानीले सफा तरिकाले धोएर है तपाईँहरूले खान सक्नुहुनेछ। हुन त मभन्दा जान्ने बुझ्ने अग्रजहरू हुनुहुन्छ तपाईँहरू है, तपाईँहरूले यति भन्नु पनि पर्दैन, त्यही पनि सबैले थाहा नहुन सक्छ नि त, किन फाइदा हुन्छ यो खाएपछि, किन फाइदा हुन्छ, के को लागि, कसरी भन्ने कुरोमा तपाईँहरूले बढाउँदै जानेछु। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म तपाईँहरूले भिडियो हेर्नुहोला। र समय चाहिँ बिहानको समय छ होइन, ठिकै छ। बिहानको समयमा म प्रायः जस्तो खाने गर्छु, कहिले काहीँ मात्र हुन्छ, नत्र म प्रायः जस्तो खाने गर्छु। यस्ता चिजहरू चाहिँ गाइस हेर्नु होला, म खाँदैछु। सुरु चाहिँ म गाजरबाट नै सुरु गरेँ है त। औ गुड छ, दामी छ गाइस, खानुपर्छ, शरीरले फाइदा हुन्छ है, खानुपर्छ गाइस, रमाइलो छ, खानुपर्छ। यता फलफुलहरू खानुपर्छ, शरीरलाई बनाउनुपर्छ। दुई दिनको जिन्दगीमा के छ र गाइस होइन, मर्ने आज भोलि है, मरेर लानु के नै छ र, खानुहोस्, आफ्नो शरीरलाई बनाउनुहोस् गाइस। यो चाहिँ अर्ग्यानिक भाषामा हाम्रो बरी भन्ने गर्छ। हेर्नु न गाइस, म यस्ता पनि खाने गर्छु, कति मिठो क्या हरियो परियो चाहिँ। हुन त सबैले मन पनि नपर्न सक्छ, तर मलाई चाहिँ यति मन परेको कारणले गर्दा म तपाईँहरू माझमा यस्ता यस्ता भिडियो लिएर आउने गर्छु। र त मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँहरू माझमा नोटिफिकेसन आउनेछ मैले भिडियो अपलोड गरिसकेँ भने, र हेर्न सक्नुहुन्छ। यो चाहिँ चुकुम्बर भनिन्छ है गाइस। गुड, कति राम्रो छ क्या। यसले चाहिँ शरीरको लागि, आफ्नो स्वास्थ्यको लागि धेरै फाइदा गर्छ चुकुम्बरले, किनभने तपाईँहरूको शरीरमा खुनहरू रगतहरू एकदमै कम छ भने होइन, यसले चाहिँ खुन बनाउने काम पनि गर्छ र अन्य विभिन्न काम पनि गर्छ यसले है। एकदम शरीरको लागि एकदम राम्रो छ, राम्रो हुन्छ भने है। त्यही भएर मलाई एकदमै मनपर्छ गाइस, म खाने गर्छु। खानुपर्छ गाइस। चाहिँ स्प्रिङ अनियन है, प्याजको पत्ता खानुपर्छ गाइस, सबै चिज खानुपर्छ। एकजनाले कमेन्ट गर्नुभएको थियो नि, साइडमा त्यो कमेन्ट देख्न सक्नुहुनेछ, खुर्सानी भने खानुपर्छ भने खान्छु एक खेप खुर्सानी तपाईँहरूको माया तपाईँहरू भनेअनुसार। हेर्नु न गाइस, यो चाहिँ मिर्ची है, एकदम अर्ग्यानिक मिर्ची, गाउँमै मेरै आफ्नै बारीमा फलेको मिर्ची है गाइस। खुर्सानी खानुपर्छ गाइस। अच्छा खिरा है, काँक्रा आजभोलि सिजन छ हेर्नुहोस्, आजभोलि बर्खाको सिजन छ। बर्खाको समयमा यो सिजन पनि हो, यो काँक्राहरू, यो करेलाहरू है, मुलीहरू, यो यस्ता फलफुलहरू फल्ने सिजन पनि हो। बर्खामा आफ्नो करेसाबारीतिर, बारीतिर है, खेतबारीतिर फल्ने चिज हो र फलेको छ यो समयमा। मेरो आफ्नै बारीमा फलेको थियो। आज चाहिँ म टिपेर ल्याएर चाहिँ टक्क सफा पानीले धोएर है खाँदैछु गाइस। खान्छु भने गाइस, उसलाई धनियाँ है खानुपर्छ। बोली अब करेला खानुपर्छ गाइस है, करेला एकदम मिठो खानुपर्छ गाइस। गाजरहरू अति स्वादिलो है। बिहान बिहान तपाईँहरूले खानुभयो भने, यस्ता फलफुलहरू खानुभयो भने शरीरलाई पनि हुने फाइदा है। त्यस कारणले गर्दा म खाने गर्छु गाइस। हेर्नुहोस्, तपाईँहरू पनि खानु होला है। म प्रायः जस्तो चाहिँ समय मिलाएर यसो बिहानमा खाने गर्छु गाइस। तपाईँहरू पनि बिहानमा खानु होला, धेरै खान नसके तापनि जति तपाईँको खाने इच्छा छ उति खान सक्नुहुनेछ। म चाहिँ प्रायः जस्तो खाने गर्छु गाइस। भए आफ्नो कर्सेबारी नभए बजार मार्केटमा समय मिलाएर गएर लिएर खाने गर्छु गाइस। तपाईँहरू खानु होला। मिर्ची खानुपर्छ गाइस, मिर्ची। खानुपर्छ गाइस। यता चिज खानुपर्छ गाइस। तब शरीरले तपाईँको केही रोगले, केही उसले तपाईँको शरीरमा आएका रोगहरू सब भाग्नेछन्। तपाईँहरूले समय मिलाएर खानुहोस्। धन्यवाद खानुपर्छ गाइस। मैले अस्ति नै भिडियोहरू बनाएको थिएँ र धेरैजनाले कमेन्ट गर्नुभएको थियो। त्यही अनुसार मैले आज पनि फेरि तपाईँहरूको माया र ममताले गर्दाखेरि भिडियो लिएर आएको छु। तपाईँ हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु, गर्नुहुन्छ। हुन्छ गाइस, खानुपर्छ। उब्रो खाना गाजर।
ल भोलि खानुपर्छ। सरी गाइस, खाँदै थिएँ म है, एकजनाको कल आयो मेरो है। म अलिकति बाहिर केही सामान अर्डर गरेको थिएँ, मगाएको थिएँ, सामान आउनु आएको कारणले म एकछिनपछि खानेछु। र तपाईँहरू माझमा भिडियो चाहिँ अहिले यति नै इन्डिङ गर्न चाहेँ, यहीँनिर इन्डिङ गर्न चाहेँ। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, सबैले माया गरिदिनु भयो है। सबैलाई फेरि पनि नमस्कार नमन टक्राउन चाहेँ। र एकजना साथीले मलाई कल गर्यो होइन, म चाहिँ बाहिर जानुपर्ने भयो है। एकछिनपछि म आएर खानेछु। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो तपाईँहरूले सबैलाई धेरै धेरै माया अनि दुई माया सँगालेको छु। पक्कै पनि यस्तै गरी भिडियोले माया गरिदिनु होला गाइस। तपाईँहरू माझमा फेरि पनि यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। अहिले भने बाई, किनकि म बाहिर जानु परेको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ फोन आइरहेको छ है। एकजना साथी आउँदैछ बाहिर, केही सामानहरू अर्डर गरेको थिएँ। अहिलेको लागि बाई बाई गाइज। फेरि नेक्स्ट भिडियोमा हामी तपाईँहरूसँग भेट हुने नै छ है अवश्य पनि। सुरुदेखि अन्तिमसम्म हेर्नु हो, त्यसको लागि एकदमै धन्यवाद। नमस्ते, बाई।